नेपालकी बुहारी भन्दै धेरै दर्शकहरूको समर्थन पाउँदै आइरहेका एक पाकिस्तानी टिकटकर एलिजा जमालीले आफ्नो भ्लग मार्फत नेपालको कुनै पनि चाडपर्व आफूले नमान्ने र नेपाली दर्शकहरूप्रति नै आक्रोशित बनेपछि उनी पुनः विवादमा तानिएको छ। नेपालका चर्चित टिकटकर आयुषसिंह ठकुरीको श्रीमती अलीजे जमालीले नेपालको चाडपर्व नमान्ने निर्णयपछि विवादमा तानिएको छ। एलिजा जमाली सामाजिक सञ्जालमा एक प्रभावशाली व्यक्तित्व हुन्। उनै व्यक्तिले नेपाली संस्कृति र पर्वप्रति आपत्ति रहेको भन्दै टिप्पणी गरिएपछि यस विषयलाई लिएर अहिले व्यापक रूपमा आलोचना हुँदै आइरहेको छ। एलिजे जमालीले आफ्नो सामाजिक सञ्जाल मार्फत एक भिडियो पोस्ट गर्दै नेपाली पर्व र संस्कृतिको महत्त्व नमान्ने भन्ने भनाइ राखिएपछि नेपाली नागरिक र सांस्कृतिक सङ्घ संस्थाले यसको विरोध गरिरहेका छन्। साथै एलिजाले कुनै समय आफ्नै पक्षमा रहेका दर्शकप्रति आक्रोशित पोखिएकी छिन्। उनले भनेकी छिन्, आयुष र एलिजेले नै नेपालको टिकटक र सोसियल मिडिया चलाइरहेको तर्क दिएका छन्। आफ्नो भिडियो प्रयोग गरेर नेपालमा मिडियाहरूले आफ्नो गुजारा चलाइरहेको आरोप समेत लगाएपछि पुनः उनी चर्को शिकारको टोल बनिरहेकी छिन्।
एक बात तो है माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी अंकल लड़कियां लड़के हिजड़े सब पेल रहे हैं, सब सब सब।
साथै उनले भनेकी छिन्, आफू टिकटक लाइभमा बसेको केही हिस्साहरूलाई लिएर भिडियोको मिसयुज गरिएको भन्दै नेपाली सोसियल मिडियालाई समेत ठुलो आरोप लगाएका छन्। नेपालमा आफ्नो भिडियो प्रयोग गर्दै आइरहेका वृद्ध आमा बुबा, केटाकेटीको साथै समलिङ्गीले समेत आफ्नो भिडियो प्रयोग गर्दै आफ्नो जीवनको गुजारो गरिरहेको आरोप लगाएकी छिन्। उनले जाँदा जाँदै भनेकी छिन्, यतिका बोल्नुभन्दा केही काम गरेको भए सायद भगवानले पनि राम्रो सोच्नेछन्।
बनाओ, तुम लोग की तो रोजी रोटी इससे चलती है। और जो आंटीज वीडियोस बना रही है ना टिकटॉक छोड़ के, अपने शौहर को देखो, अपने घर को देखो। खुद का घर जो है कांच का है, दूसरों के जो है घर पे आप पत्थर मार रहे हो। इतने ही बुरे होते ना तो ये जो ऊपर वाला है ना इतना मेहरबान नहीं होता, याद रखो।
एलिजाको यस अभिव्यक्तिले नेपाल नागरिक र सांस्कृतिक सङ्घ संस्थाले यसको विरोध गरिरहेका छन्। यस विषयमा आयुषसिंह ठकुरीको कुनै पनि टिप्पणी नरहे पनि उनको केही समर्थन र सामाजिक प्रयोगकर्ताहरूले एलिजे जमालीको भनाइप्रति विरोध गर्दै आइरहेको छ र सांस्कृतिक सम्मानको महत्त्वबारे आवाज उठाउँदै आइरहेका छन्। यसको बावजुद अलिजा जमालीले आफ्नो भनाइलाई स्पष्टीकरण दिँदै अर्को कुनै प्रतिक्रिया भने दिएका छैनन्, जसकारण यो मुद्दा अब नेपाली समाजमा चासोको विषय बनिरहेको छ।
बोलते हैं ना मक्खियाँ जो गंदे होते हैं उनके पास घूमती हैं, ये देखो, this is the proof. मैं अभी नहा कर आई हूँ बट स्टिल ये मक्खी इधर उधर घूम रही थी मेरे। It doesn't matter how clean you are, इनका जो दिल करेगा ये लोग वही करेंगे, इनको आप मना नहीं कर सकते। सो वही है।